विश्व सम्पदाको अनुपम धरोहर बसन्तपुर दरबार स्क्वायर, इतिहास, संस्कृति र सभ्यताको जीवित संग्रहालय। नेपालको राजधानी काठमाडौँको मुटुमा अवस्थित एउटा यस्तो ऐतिहासिक स्थल जहाँ पुग्ने बित्तिकै हजारौं वर्ष पुरानो इतिहास, अद्भुत कला, जीवित संस्कृति र मौलिक सभ्यताको अनुभूति हुन्छ। विश्व सम्पदा सूचीमा सूचीकृत बसन्तपुर दरबार स्क्वायर केवल एउटा पर्यटकीय गन्तव्य मात्र होइन, यो नेपाली पहिचान, इतिहास र संस्कृतिको जीवन्त दस्तावेज पनि हो। हाम्रो देश हाम्रो गौरव कार्यक्रममा हामी नेपालका ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा सामाजिक महत्त्व बोकेका सम्पदाहरूको वास्तविक परिचय प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी आइपुगेका छौँ नेपालको राजधानी काठमाडौँको मुटुमा रहेको विश्व प्रसिद्ध बसन्तपुर दरबार स्क्वायर। यहाँको इतिहास, यहाँ रहेका दरबार, मन्दिर, जीवित देवी कुमारीको परम्परा, सांस्कृतिक महत्त्व, पुनर्निर्माण, संरक्षण र पर्यटकबारे विस्तृत जानकारी प्रस्तुत गर्नेछौँ। आउनुहोस् सुरु गरौँ आजको विशेष प्रस्तुति। यो हो काठमाडौँको ऐतिहासिक बसन्तपुर दरबार स्क्वायर, जसलाई हनुमान ढोका दरबार क्षेत्रका नामले पनि चिनिन्छ। यहाँका हरेक इँटा, काठ, ढुङ्गा र कलात्मक संरचनाले नेपालको गौरवशाली इतिहासमा अनेकौं कथा सुनाइरहेका छन्। यहाँ दैनिक हजारौं आन्तरिक तथा बाह्य पर्यटक पुग्ने गर्दछन्। कसैले इतिहास बुझ्न, कसैले कला अवलोकन गर्न त कसैले धार्मिक अवस्थाका कारण यस स्थानको भ्रमण गर्ने गर्दछन्। बसन्तपुर दरबार स्क्वायर काठमाडौँ उपत्यकाको प्राचीन सभ्यताको केन्द्र हो। काठमाडौँ उपत्यकाको विकास लिच्छवीकालीनदेखि सुरु भए पनि यस क्षेत्रले आफ्नो वास्तविक स्वरूप भने मल्लकालमा प्राप्त गरेको इतिहासमा पाइन्छ। विशेष गरी 14औंदेखि 18औं शताब्दीसम्म शासन गरेका मल्ल राजाहरू कला, संस्कृति, वास्तुकला र धार्मिक परम्पराका महान संरक्षकका रूपमा चिनिन्छन्। उनीहरूले निर्माण गरेका दरबार, मन्दिर, चोक, देवालय र काष्ठमण्डपले आज पनि नेपाललाई विश्वसामु चिनाइरहेको छ। रातो इँटा र काठको कलाकृतिले भरिएको पुराना दरबारहरूका बीचमा ठडिएको यो सेतो भवनले बेलायती शैलीको झल्को दिन्छ। विदेशी पाहुनालाई स्वागत गर्न, ओहदाको प्रमाणपत्र बुझ्न र महत्त्वपूर्ण राजकीय समारोहहरू आयोजना गर्न यसको प्रयोग गरिन्थ्यो। यस भवनमा ठूला ठूला विदेशी ऐना, क्रिस्टलका झुमर र युरोपेली शैलीका खम्बाहरू प्रयोग गरिएका छन्, जसले तत्कालीन शासकहरूको विलासी जीवनशैली र पश्चिमा संस्कृतिको मोहलाई झल्काएको छ। राणाकालमा हनुमान ढोका दरबारको भित्री भागमा पनि धेरै फेरबदल गरियो। पुराना मल्लकालीन भित्ताहरूलाई सेतो चुनाले पोत्ने र बेलायती शैलीका बैठक कोठाहरू बनाउने काम भयो। यस परिवर्तनले बसन्तपुरलाई एउटा जीवन्त इतिहासको सङ्ग्रहालय मात्रै बनाएन, नेपालको परम्परागत पूर्वीय कला र पश्चिमी वास्तुकलाको एक अद्वितीय सङ्गम स्थल समेत बनाएको छ। बसन्तपुर क्षेत्रको सबैभन्दा महत्त्वपूर्ण सम्पदा हनुमान ढोका दरबार हो। नेपालको राजनीतिक इतिहाससँग गहिरो सम्बन्ध रहेको यस दरबारले शताब्दीौंदेखि राज्य सञ्चालनको केन्द्रका रूपमा भूमिका खेलेको थियो। यही दरबारबाट काठमाडौँका मल्ल राजाहरूले शासन सञ्चालन गर्ने गर्थे। नेपाल एकीकरणपछि केही समयसम्म शाह राजाहरूले पनि यही दरबारलाई राजकीय प्रयोजनका लागि प्रयोग गरेका थिए। यस दरबारको नाम हनुमान ढोका रहनुको पनि आफ्नै इतिहास छ। 17औं शताब्दीमा राजा प्रताप मल्लले दरबारको मुख्य प्रवेशद्वारमा भगवान हनुमानको मूर्ति स्थापना गरेका थिए। त्यसयता यो प्रवेशद्वार हनुमान ढोका र सम्पूर्ण दरबार क्षेत्र पनि यही नामबाट परिचित हुन पुग्यो। आज पनि मूर्तिलाई रातो कपडाले ढाकिएको अवस्थामा पूजा गरिन्छ र यहाँ आउने श्रद्धालुहरू दर्शन गरेर मात्र दरबार क्षेत्र प्रवेश गर्ने परम्परा कायमै रहेको छ। इतिहासकारहरूको अनुसार प्रताप मल्ल कला, साहित्य, धर्म र वास्तुकलाका संरक्षक थिए। उनले काठमाडौँमा धेरै मन्दिर, पोखरी, शिलालेख र सांस्कृतिक सम्पदा निर्माण गराएका थिए। बसन्तपुर दरबार क्षेत्रमा देखिने धेरै कलात्मक संरचनामा उनको योगदान उल्लेखनीय रहेको मानिन्छ। दरबारभित्र रहेका नासल चोक, मोहन चोक, सुन्दरी चोक, दरबारका आँगन, काष्ठकला, सुनौलो झ्याल र कलात्मक टुँडालहरूले तत्कालीन नेपाली कलाकारको असाधारण सिप प्रस्तुत गर्दछ। आधुनिक प्रविधि नभएको समयमा पनि निर्माण गरिएका यी संरचनाहरू आज पनि विश्वका वास्तुकलाविदहरूको लागि अध्ययनको महत्त्वपूर्ण विषय बनेको छ।
बसन्तपुर क्षेत्रको अर्को महत्त्वपूर्ण सम्पदा हो काष्ठमण्डप। किंवदन्ती अनुसार एउटै विशाल सालको रुखको काठ प्रयोग गरेर निर्माण गरिएको यस मण्डपकै नामबाट काठमाडौँ नाम रहन गएको पनि जनविश्वास छ। यद्यपि इतिहासविदहरूले यस विषयमा फरक फरक मत पनि राख्ने गरेका छन्। काष्ठमण्डप काठमाडौँको पहिचानसँग जोडिएको अत्यन्त महत्त्वपूर्ण सम्पदा हो। विगतमा धार्मिक सभा, विश्रामस्थल र सामाजिक गतिविधिका लागि प्रयोग हुने यो मण्डप नेपाली काष्ठकलाको उत्कृष्ट नमुना मानिन्थ्यो। तर 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पले काष्ठमण्डप पूर्ण रूपमा ध्वस्त बनायो। यसले सम्पूर्ण देशलाई स्तब्ध बनाएको थियो। भूकम्पपछि नेपाल सरकार, पुरातत्व विभाग, स्थानीय समुदाय तथा अन्तर्राष्ट्रिय साझेदारहरूको सहकार्यमा पुरानै शैली, परम्परागत सामग्री र मौलिक वास्तुकलालाई संरक्षण गर्दै यसको पुनर्निर्माण सम्पन्न गरिएको छ। अहिले पुनर्निर्मित काष्ठमण्डपले फेरि आफ्नो ऐतिहासिक गौरव फर्काएको छ र यहाँ पुग्ने पर्यटकहरू आफ्नो भव्यता अवलोकन गर्न उत्साहित देखिन्छन्। बसन्तपुर दरबार क्षेत्रभित्र रहेको कुमारी घर नेपालको अद्वितीय सांस्कृतिक सम्पदामध्ये एक हो। संसारभर दुर्लभ मानिने जीवित देवी कुमारीको परम्परा नेपालकै विशिष्ट सांस्कृतिक पहिचान पनि हो। नेवार समुदायको धार्मिक परम्परा अनुसार विशेष मापदण्ड पूरा गरेकी एक बालिकालाई तलेजु भगवतीको जीवित स्वरूपको रूपमा चयन गरिन्छ। त्यसपछि उनी कुमारी घरमा बसोबास गर्छिन् र राज्य तथा समाजका महत्त्वपूर्ण धार्मिक समारोहमा सहभागी हुन्छन्। विशेष गरी इन्द्र जात्राका अवसरमा जीवित देवी कुमारीको रथयात्रा निकालिन्छ। यस अवसरमा राष्ट्र प्रमुखदेखि सर्वसाधारणसम्म कुमारीको दर्शन गर्न बसन्तपुर पुग्ने परम्परा आज पनि यथावत छ। यति मात्रै होइन, प्रत्येक दिन 11 बजेदेखि 12 बजेसम्म र 4 बजेदेखि 5 बजेसम्म जीवित देवी कुमारीलाई कुमारी घरमा देखाउने प्रचलन आज पनि कायम रहेको छ। यसले नेपालको धार्मिक सहिष्णुता, सांस्कृतिक विविधता र मौलिक परम्परालाई विश्वसामु परिचित गराएको छ। कुमारी घर आफैमा पनि नेवारी वास्तुकलाको उत्कृष्ट नमुना हो। यसको काठका झ्याल, आकर्षण नक्कासी, कलात्मक तोरण र परम्परागत निर्माण शैलीले स्वदेशी तथा विदेशी पर्यटकहरूलाई समान रूपमा आकर्षित गर्ने गरेको छ।
यो कुमारी भन्दाखेरि विश्वमा नै प्रख्यात हाम्रो जीवित देवी साक्षात् कुमारी देवीको रूपमा मानिराखेको छ। यो साक्षात् देवी भन्दाखेरि हाम्रो तलेजो भवानीको रूपमा चाहिँ नि मानिआएको जीवित देवी कुमारी हो। यो कुमारीको प्रथा करिब चाहिँ हाम्रो 300 वर्ष पुरानो इतिहास हो, यो परम्परा हो। भन्नुपर्दाखेरि नेपालमा लिच्छवीकालीनको समयमा चाहिँ नि शिलालेखमा मात्र हाम्रो कुमारीलाई सम्मान गरेर पूजाआजा गरेर आइराखेको प्रचलन छ भन्ने किंवदन्तीमा लेखेको छ। नेपाल सम्बत 877 यो कुमारीको मन्दिर बनाउन सुरु गरियो उसले। गरिसकेपछि अनि मन्दिर स्थापना भइसकेपछि कन्या कुमारी बच्चालाई 32 लक्षण भएको बच्चा, शाक्य कुलको बच्चालाई देवी कुमारीलाई चाहिँ स्थापना गरेर धुमधामसँग जात्रा मनाइयो। मनाइएपछि उसको 12 वर्ष फेरि राज्य थप पनि भयो। अनि कालान्तरपछि चाहिँ नि राजा पृथ्वीनारायण शाहले इन्द्र जात्राकै बेलामा चाहिँ नि हमला गरेर उसलाई बन्दी बनाएर कुमारीको हातबाट राजा पृथ्वीनारायण शाहले टिका थाप्ने काम गरियो। यस्तो परम्परा छ पहिलेदेखि नै देवीको, होइन। राष्ट्र प्रमुखको हैसियतले कुमारीको चाहिँ नि दर्शन गर्ने परम्परा इन्द्र जात्रामा दुई पटक यहाँ सवारी हुन्छ राष्ट्र प्रमुखको हैसियतले। अब पहिला समय अर्को थियो, राजा आउँथ्यो भने अहिले समयमा गणतन्त्र आइसकेपछि राष्ट्र प्रमुखको हैसियतले राष्ट्रपतिज्यू आउनुहुन्छ कुमारीको दर्शन गर्नको लागि। अनि कुमारी चाहिँ नि अब कन्या कुमारी 32 लक्षणले युक्त भएको देवी हो उहाँ, होइन, शाक्य कुलको बच्चा। उहाँले चाहिँ सेलेक्ट गर्दाखेरि छान्दाखेरि तपाईँको 32 लक्षण जोसँग हुन्छ बच्चा, त्यसले चाहिँ सेलेक्ट गर्छ। जस्तै अब हाम्रो काठमाडौँमा चाहिँ यो विष्णुमती नदीको भित्र हाम्रो 18वटा विहारहरू छ, बौद्ध विहारहरू, जुन ठाउँमा शाक्यहरूको मात्र बसोबास गरिन्छ। त्यो ठाउँमा अब वर्तमान कुमारीको चाहिँ नि अब 11 वर्षको उमेरमा चाहिँ नि उहाँले विदाई गर्ने चलन छ, प्रथाहरू। अनि त्यो विदाई गर्ने समय आउनुभन्दा अगाडि नै हामीले चाहिँ नि उहाँहरूलाई चाहिँ पत्राचार गर्छौँ। अब वर्तमान देवी कुमारीको समय कार्यकाल सकिन लागेको हुनाले तपाईँहरूको कसैको पनि बच्चाहरू छ भने, इच्छुक छ भने त्यो चाहिँ नि चिनाहरू पठाइदिनु भनेर हामीले उहाँलाई आह्वान गर्दाखेरि अब भाग्यको कुरा हो यो। कहिले 3-4वटा पनि चिनाहरू सेलेक्ट हुन्छ, कहिले 2टा पनि हुन्छ, कहिले 10-12वटा चिना पनि हुन्छ। अनि त्यो चिनाहरूलाई बसेर हेरेर हाम्रो कमिटी हुन्छ, त्यसमा सबै निकायको राज्यको तर्फबाट पनि हुन्छ या स्थानीयहरूको पनि हुन्छ उपस्थिति। त्यसमा 7-8 जनाको कमिटी हुन्छ। कमिटीबाट त्यो चिनाइ हेरेर सेलेक्ट गरिन्छ। अहिलेको वर्तमान भएको कुमारी माको उमेर 2.5 वर्षको हुनुहुन्छ होइन, करिब 2.5-3 वर्षको उमेरमा उहाँलाई चाहिँ स्थापना गरिन्छ। अनि कार्यकाल उहाँको उमेर 11 वर्षको उमेरसम्म रहन्छ भन्दाखेरि 8-9 वर्ष कुमारी घरमा बसेर कुमारीको वहन चाहिँ उहाँले जिम्मेवारी निभाउनुपर्छ। अर्को पहिचान भनेकै यहाँको धर्म संस्कृति परम्परालाई नै मध्यनजर राखेर विदेशी पर्यटकहरू आउँछन् यहाँ। अब विश्वमा नै नभएको यो जीवित देवी एकमात्र भएको हुनाले पनि हनुमान ढोका दरबारमा अवलोकन गर्न आउने पर्यटकहरू कुमारी घरमा आएर दर्शन गर्ने परम्परा छ। उहाँहरूको लागि चाहिँ बिहान 11 बजेदेखि 12 बजेसम्मको टाइम मिलाएको छ भने बेलुका चाहिँ 4 बजेदेखि 5 बजे एक एक घन्टाको टाइम मिलाएको छ। अनि 12 बजेपछि कुमारी माको पठन पाठन क्लास स्टडी सुरु हुन्छ। राज्यले नै हामीले व्यवस्था गराएको छ। यहाँ चाहिँ स्कुलको टिचर आएर 12 बजेदेखि 4 बजेसम्म उहाँले पठन पाठन क्लास लिने परम्परा रहिआएको छ।
बसन्तपुर दरबार स्क्वायरको अर्को महत्त्वपूर्ण धार्मिक सम्पदा हो तलेजु भगवती मन्दिर। मल्ल राजाकी कुलदेवीका रूपमा पूजिने तलेजु भगवतीको मन्दिर सन् 1565मा राजा महेन्द्र मल्लद्वारा निर्माण गरिएको मानिन्छ भने पछि प्रताप मल्लले यसको विस्तार गरेको पनि मानिएको छ। बहुतले प्यागोडा शैलीमा निर्माण यो मन्दिर नेवारी वास्तुकलाको उत्कृष्ट नमुनामध्ये एक हो। यसको भव्यता, काठमा कुदिएका आकर्षण आकृति तथा परम्परागत निर्माण शैलीले यहाँ आउने प्रत्येक पर्यटकहरूलाई मन्त्रमुग्ध बनाउँछ। तलेजु मन्दिर वर्षभरि सर्वसाधारणका लागि खुल्ला हुँदैन। विशेष गरी दशैंको महानवमीका दिन मात्र हजारौं भक्तजनहरूलाई दर्शनका लागि प्रवेश दिने गरिन्छ। त्यस दिन बिहानैदेखि भक्तजनहरूको लाम लाग्ने गर्दछ। धार्मिक आस्था र ऐतिहासिक महत्त्वका कारण यो मन्दिर बसन्तपुर दरबार क्षेत्रको प्रमुख आकर्षण समेत बनेको छ। यही परिसरमा रहेको कालभैरवको विशाल मूर्ति पनि अत्यन्तै महत्त्वपूर्ण धार्मिक सम्पदा हो। भगवान शिवको उग्र स्वरूपको रूपमा पूजिने कालभैरव न्यायका देवताको रूपमा समेत परिचित छन्। इतिहासकारहरूको अनुसार प्राचीन समयमा मानिसहरूले यही मूर्ति अघि उभिएर सत्य बोल्ने परम्परा थियो। झुट बोलेमा दैविक सजाय हुने विश्वासका कारण यस स्थानलाई न्यायको प्रतीकको रूपमा समेत हेर्ने गरिन्थ्यो। बसन्तपुर क्षेत्रमा रहेको जगन्नाथ मन्दिर, शिवपार्वती मन्दिर, अशोक विनायक, महेन्द्र मल्लको स्तम्भ, नासल चोक, मोहन चोक, सुन्दरी चोक लगायतका ऐतिहासिक संरचनाले नेपालको समृद्ध कला, संस्कृति र धार्मिक आस्थाको परिचय जनाउँछ। यहाँका काठका झ्याल, टुँडाल, तोरण, इँटाका संरचना तथा धातु र इँटामा कुदिएका कलाकृतिहरू नेपाली हस्तकलाका अनुपम उदाहरण समेत हुन्। बसन्तपुर दरबार स्क्वायरको यही मौलिकता, ऐतिहासिक महत्त्व, नेवारी वास्तुकला तथा जीवित सांस्कृतिक परम्परालाई मूल्याङ्कन गर्दै सन् 1979मा युनेस्कोले काठमाडौँ दरबार क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरेको हो। त्यसयता विश्वभरका लाखौं पर्यटक नेपाल आएर यस ऐतिहासिक क्षेत्रको अवलोकन गर्दै आएका छन्। यद्यपि 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पले बसन्तपुर दरबार स्क्वायरमा धेरै ऐतिहासिक संरचनामा ठूलो क्षति पुर्यायो। काष्ठमण्डप पूर्ण रूपमा भत्कियो भने केही मन्दिर, दरबार र कलात्मक संरचनामा चर्को क्षति पुग्यो। यो केवल भौतिक क्षति मात्र थिएन, नेपालको सांस्कृतिक सम्पदामा परेको गम्भीर चोट पनि थियो। काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय अन्तर्गत रहेको हनुमानढोका दरबार क्षेत्र संरक्षण कार्यक्रमको कार्यालयले सार्वजनिक गरेको तथ्याङ्कले बसन्तपुर दरबार क्षेत्रमा विदेशी पर्यटकको प्रमुख आकर्षकको रूपमा निरन्तर स्थापित हुँदै गएको देखिएको छ। आर्थिक वर्ष 2075-76 देखि आर्थिक वर्ष 2081-82 सम्मको 8 वर्षको अवधिको तथ्याङ्क हेर्ने हो भने सार्क राष्ट्र र अन्य मुलुकबाट गरी 9 लाखभन्दा बढी विदेशी पर्यटकले बसन्तपुर दरबार क्षेत्रको अवलोकन गरिसकेको छ। यसबाट सांस्कृतिक सम्पदाप्रतिको अन्तर्राष्ट्रिय आकर्षणसँगै पर्यटन क्षेत्रको पुनः उत्थान पनि प्रष्ट रूपमा देखिएको छ। कार्यालयको अनुसार उक्त अवधिमा सार्क राष्ट्रबाट 2,04,176 जना पर्यटकले बसन्तपुर दरबार क्षेत्रको भ्रमण गरेका छन्। त्यस्तै अन्य विदेशी मुलुकबाट भने 7,30,645 जना पर्यटक यहाँ आइपुगेका छन्। यी तथ्याङ्कले बसन्तपुर दरबार क्षेत्र नेपालको सांस्कृतिक, ऐतिहासिक तथा वास्तुकलात्मक सम्पदाको महत्त्वपूर्ण गन्तव्य बनेको समेत पुष्टि हुन्छ। पछिल्लो आर्थिक वर्ष 2081-82 मात्रै सार्क राष्ट्रबाट 50,669 जना पर्यटकले बसन्तपुर दरबार क्षेत्रको अवलोकन गरिसकेका छन्। सार्क राष्ट्रका पर्यटकका लागि भने प्रति व्यक्ति 500 रुपियाँ प्रवेश शुल्क निर्धारण गरिएको छ। यस शीर्षकबाट नेपालमा 2,53,34,500 रुपियाँ राजस्व सङ्कलन भएको छ। त्यसैगरी सोही आर्थिक वर्षमा अन्य विदेशी मुलुकबाट भने 1,69,327 जना पर्यटक बसन्तपुर पुगिसकेका छन्। अन्य विदेशी पर्यटकका लागि भने प्रति व्यक्ति 1000 रुपियाँ प्रवेश शुल्क कायम गरिएको छ। यस समूहबाट मात्रै 16,93,27,000 रुपियाँ राजस्व प्राप्त भएको कार्यालयको तथ्याङ्कले उल्लेख गरेको छ। यसले सम्पदा पर्यटन नेपालको महत्त्वपूर्ण आम्दानीको स्रोत बन्दै गएको प्रष्ट रूपमा देखाउँछ। 2072 सालको विनाशकारी भूकम्पले काठमाडौँ उपत्यकाका ऐतिहासिक सम्पदामा ठूलो क्षति पुर्याएको थियो। त्यसबेला नेपालको पर्यटन क्षेत्र समेत गम्भीर सङ्कटमा परेको थियो। यद्यपि चुनौतीपूर्ण परिस्थितिका बीच पनि भूकम्पपछिको अवधिमा 90,566 विदेशी पर्यटकले बसन्तपुर दरबार क्षेत्रको अवलोकन गरिसकेका छन्। त्यतिबेला सार्क राष्ट्रका पर्यटकहरूका लागि 150 रुपियाँ र अन्य विदेशी पर्यटकहरूको लागि भने 750 रुपियाँ प्रवेश शुल्क तोकिएको थियो। सोही अवधिमा प्रवेश शुल्कबाट 8,14,09,650 रुपियाँ राजस्व सङ्कलन भएको थियो। सम्पदा संरक्षण, पुनर्निर्माण र पर्यटन पूर्वाधारमा भएका सुधारसँगै बसन्तपुर दरबार क्षेत्रप्रति विदेशी पर्यटकको आकर्षण वर्षेनी बढ्दै गएको प्रष्ट रूपमा यी तथ्याङ्कहरूले पनि देखाउँछ। पर्यटन क्षेत्रको विस्तार, सांस्कृतिक सम्पदाको प्रभावकारी संरक्षण तथा अन्तर्राष्ट्रिय प्रवर्धनलाई अझ सुदृढ बनाउन सके बसन्तपुर दरबार क्षेत्रले आगामी वर्षहरूमा अझ धेरै पर्यटक भित्र्याउँदै नेपालको पर्यटन अर्थतन्त्रमा उल्लेखनीय योगदान पुर्याउने अपेक्षा गरिएको छ। हजुरले यहाँ व्यवसाय गर्न थाल्नु भएको कति वर्ष भयो?
त्यही 10-12 वर्ष भयो।
अहिले पछिल्लो समय त्यहाँ चाहिँ पर्यटकहरूको आगमन कस्तो छ?
अहिले पहिलाभन्दा अहिले धेरै कम छ। पहिला योभन्दा पहिले धेरै थियो, अहिले कम छ। पहिला त कम छ अहिले।
अनि यहाँ चाहिँ तपाईँहरूले यो पसल राख्दाखेरिमा चाहिँ सरकारलाई अथवा महानगरपालिकालाई कसलाई ट्याक्स तिर्नुपर्ने हो?
हामीले ट्याक्स कसलाई पनि ट्याक्स दिनु परेन। हाम्रो यहाँ संस्था छ, क्लब छ, क्लबले गर्छ। हामीले कसलाई पनि ट्याक्स दिनु पर्दैन।
यो तपाईँहरूले नेपालमा नै उत्पादन भएको सामानहरू लिएर आएर बेच्नुहुन्छ कि के छ यो तपाईँको?
हाम्रो नेपालको कोही इन्डियाबाट आउँछ, नेपालको छ, नेपालको धेरै, इन्डियाको कम छ।
यहाँ चाहिँ तपाईँहरूले राखेको सामानमध्ये कस्तो सामान चाहिँ धेरैजसो पर्यटकहरूले रुचाउने सामान चाहिँ कस्तो हो?
त्यस्तो खुकुरीहरू, मास्कहरू, यस्तो ब्याङ्गलहरू जस्तो रुचाउँछ। खुकुरी, ब्याङ्गलहरू, यस्तो स्टोनको मालाहरू यसो रुचाउँछ उनीहरूले धेरै। उनीहरूले सिङ्गिङ बलहरू त्यसो रुचाउँछ उनीहरूले धेरै। हजुर हजुर अँ।
तपाईँको यो व्यवसायको लागि चाहिँ सरकारले के सहयोग गरिदिनुपर्छ जस्तो लाग्छ?
सहयोग त त्यही हामीले त्यही राम्रो गरोस्, त्यही होइन, त्यो राख्नु दियोस्, त्यो सहयोग, अरू के चाहिन्छ सहयोग हामीलाई।
भूकम्पपछि नेपाल सरकार, पुरातत्व विभाग, काठमाडौँ महानगरपालिका, स्थानीय समुदाय तथा विभिन्न अन्तर्राष्ट्रिय सहयोगी संस्थाहरूको सहकार्यमा पुरानै शैली, परम्परागत सामग्री र मौलिक वस्तुकलाहरूलाई जोगाउँदै पुनर्निर्माणको अभियान सुरु गरिएको हो। अहिले अधिकांश संरचनाको पुनर्निर्माण सम्पन्न भइसकेको छ भने केही संरचनाहरूको संरक्षण र मर्मत कार्य अझै जारी रहेको छ। इतिहासको स्मारक मात्र नभई बसन्तपुर आज पनि जीवित संस्कृतिको केन्द्र हो। वर्षभरि यहाँ विभिन्न जात्रा, पर्व र धार्मिक गतिविधि भइरहन्छन्। विशेष गरी इन्द्र जात्रा यस क्षेत्रको सबैभन्दा प्रसिद्ध सांस्कृतिक पर्व हो। यही अवसरमा जीवित देवी कुमारीको रथयात्रा निकालिन्छ। लाखे नाच, पुकुलिसी नाच, विभिन्न सांस्कृतिक झाँकी तथा परम्परागत बाजागाजाले सम्पूर्ण दरबार क्षेत्र उत्सवमय नै बन्छ। त्यसैगरी गाई जात्रा, दसैँ, तिहार, एमरी पूर्णिमा लगायतका पर्वहरूले बसन्तपुरलाई वर्षभरि जीवन्त बनाइराखेको छ। यही कारण पनि विदेशी पर्यटकले केवल ऐतिहासिक संरचना हेर्न मात्र होइन, नेपाली संस्कृति प्रत्यक्ष अनुभूत गर्न पनि बसन्तपुर रोज्ने गरेका छन्। बसन्तपुर पुग्ने जो कोहीले पनि यहाँको मौलिक नेवारी परिकारको स्वाद लिन सक्छन्। चटामरी, बारा, समायबजी, एमरी, सेलरोटी लगायतका परिकार स्वदेशी तथा विदेशी पर्यटकको रोजाइमा पर्ने गरेको छ। साँझपख खुल्ला चोकमा बसेर विश्राम गर्ने, फोटो खिच्ने, स्थानीय कलाकारको प्रस्तुति हेर्ने र ऐतिहासिक वातावरणको आनन्द लिने मानिसहरूको भिड देखिन्छ। पर्यटकका दृष्टिकोणले पनि बसन्तपुर नेपालको सबैभन्दा महत्त्वपूर्ण गन्तव्य मध्येको एक हो।
यहाँ आउने पर्यटकका कारण होटल, रेस्टुरेन्ट, हस्तकला व्यवसाय, स्थानीय पसल, पर्यटक गाइड, यातायात सेवा तथा साना व्यवसायीले प्रत्यक्ष लाभ लिने गरेका छन्। यसले स्थानीय अर्थतन्त्रलाई चलायमान बनाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। यद्यपि यस क्षेत्रको संरक्षणमा अझै पनि चुनौतीहरू धेरै रहेका छन्। बढ्दो सहरीकरण, प्रदूषण, भिडभाड, अव्यवस्थित व्यवसाय, प्राकृतिक प्रकोपको जोखिम तथा सम्पदाप्रति सबैको समान जिम्मेवारीको अभावले संरक्षण अभियानलाई चुनौती दिइरहेको छ। त्यसैले सम्पदाको संरक्षण सरकारको मात्र दायित्व होइन, प्रत्येक नागरिकको साझा जिम्मेवारी पनि हो। हामीले सम्पदामा फोहोर नगर्ने, ऐतिहासिक संरचनामा क्षति नपुर्याउने, संरचनाका नियम पालना गर्ने र भावी पुस्ताका लागि यस्ता धरोहर सुरक्षित राख्ने संस्कार विकास गर्न आवश्यक छ। हाम्रो इतिहास, संस्कृति र पहिचान यिनै सम्पदासँग जोडिएका छन्। बसन्तपुर दरबार स्क्वायर केवल इँटा, काठ र ढुङ्गाले बनेको एउटा दरबार क्षेत्र मात्र होइन। यो नेपालको गौरवशाली इतिहास, मौलिक संस्कृति, धार्मिक सहिष्णुता, उत्कृष्ट वास्तुकला र नेपाली सभ्यताको जीवन्त सङ्ग्रहालय हो। यहाँका प्रत्येक मन्दिर, प्रत्येक दरबार, प्रत्येक चोक र प्रत्येक कलाकृतिले विगतका गौरवशाली दिनहरूको कथा सुनाइरहेका छन्। समय परिवर्तन हुँदै जाँदा आधुनिकता बढिरहेका छन्, तर यस्ता सम्पदाको संरक्षण गर्न सकिएन भने हाम्रो इतिहास र पहिचान नै सङ्कटमा पर्न सक्छ। त्यसैले विश्वले सम्मान गरेको यस सम्पदाको संरक्षण र प्रवर्धनमा हामी सबैको समान भूमिका आवश्यक छ। यदि तपाईँ काठमाडौँ आउनुभएको छ भने बसन्तपुर दरबार स्क्वायरको भ्रमण नगरी फर्कनु भनेको नेपालको इतिहास, संस्कृति र सभ्यताको एउटा महत्त्वपूर्ण अध्याय नपढी फर्कनु जस्तै हो। आजलाई हाम्रो कार्यक्रम हाम्रो देश हाम्रो गौरव यति नै। भोलि फेरि यस्तै हाम्रो नेपालको ऐतिहासिक धरोहरको बारेमा कुराकानी गर्छौँ। तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? सल्लाह, सुझाव र प्रतिक्रिया दिनको लागि www.emountaintv.com मा आफ्ना प्रतिक्रियाहरू पठाउन सक्नुहुनेछ। हाम्रो कार्यक्रमहरू माउन्टेन टेलिभिजनको युट्युब र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँहरू पनि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन HD। हौस् त, नमस्कार।